सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात, यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल भदौ 10 गते बिहिबार, अगस्त 26 तारिक सन् 2021, नेपाल सम्बत 1141 भाद्र कृष्ण पक्षको चतुर्थी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नयाँ बनेका दुवै दललाई निर्वाचन आयोगको मान्यता, अब मन्त्री परिषद विस्तारको बाटो खुल्यो। सांसद बन्धक बनाएर पार्टी फुटाएको ओलीको आरोप। क्रियाशील विवादले कांग्रेस महाधिवेशनको कार्यतालिका फेरि अन्यलमा।
काठमाडौँमा कोरोना संक्रमण बढ्यो, राजधानी बाहिरको अवस्था स्थिर। कम गुणस्तरका एम्बुलेन्सका कारण ज्यान गुमाउँदै कोरोना संक्रमित।
निजामतीका 42,000 दरबन्दी रिक्त, सेवा प्रवाहमा समस्या र चुनौती। बैंकहरूले ऋणको ब्याजदर बढाउन थाले, शिक्षण संस्था खोल्न क्षेत्र वर्गीकरण गर्ने तयारी।
अफगानिस्तानबाट 82,000 नागरिकको उद्धार गरेको अमेरिकाको दावी। अझै 10,000 नागरिक काबुल विमानस्थलमा उद्धारको पर्खाइमा। अफगानिस्तानलाई सहयोग गर्न एकताबद्ध हुने विकसित 7 राष्ट्रका नेताको भनाई।
र नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक क्रिकेट सिरिजको तालिका सार्वजनिक। नेपालको पहिलो खेल अमेरिकासँग।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबभन्दा सुरुमा नयाँ बनेका दुवै दलले निर्वाचन आयोगबाट मान्यता पाएको प्रसंग।
निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीलाई नयाँ दलको मान्यता दिएको छ। एमालेबाट अलग हुनुभएका माधव कुमार नेपालको अध्यक्षतामा नेकपा एकीकृत समाजवादी र जनता समाजवादीबाट अलग हुनुभएका महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी बनेको हो। यी दुई सहित दलको संख्या 97 पुगेको छ। एकीकृत समाजवादी चौथो र लोकतान्त्रिक छैठौं पार्टी बनेका छन्। आयोगले नेपाल र ठाकुरको पार्टीलाई मान्यता दिएसँगै सत्ता गठबन्धनको बहुमत पुगेको छ। प्रतिनिधि सभामा एमाले 98 सांसदमा खुम्चिएको छ। सत्ता गठबन्धनमा कांग्रेसका 61, माओवादीका 49, एकीकृत समाजवादीका 23 र जसपाका 19 सहित 152 सांसद पुगेका छन्। एकीकृत समाजवादीले तत्कालै सरकारमा सहभागी हुने जनाएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 दोस्रो संशोधन अध्यादेश अनुसार दुवै पार्टीलाई दर्ता गर्ने निर्णय भएको आयोगका सचिव सुरेश अधिकारीले बताउनुभयो। आयोगले नेपालको पार्टीको दर्ता नम्बर 166 र ठाकुरको पार्टीको दर्ता नम्बर 167 कायम गरिदिएको छ। सरकारले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएमा दल विभाजन गर्न पाउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइदिएपछि एमालेका 58 केन्द्रीय सदस्यले नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिएका थिए। 203 केन्द्रीय सदस्य मध्ये 55 जना एमाले छाडेर नयाँ दलमा समावेश भएका छन्। एमालेबाट छुटिएका 20% केन्द्रीय सदस्यको आधारमा एकीकृत समाजवादी दर्ता भएको आयोगले जनाएको छ। एकीकृत समाजवादीले सांसद भने 20% पुर्याउन सकेन। आयोगले दुवै पार्टीलाई हिजो साँझ दल दर्ताको प्रमाणपत्र समेत दिइसकेको छ। आयोगले दल दर्ताको निवेदन दिएका दुवै पार्टीका संघीय सांसद र केन्द्रीय सदस्यलाई हिजो 11 बजे शनाखतका लागि बोलाएको थियो।
निर्वाचन आयोगले शनाखतको लागि दुवै दललाई बिहान 11 बजे बोलाएको थियो। 11 बज्दा नबज्दै नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका सांसद तथा नेताहरूको भीड निर्वाचन आयोगमा सुरु भइसकेको थियो। शनाखतको समय दिउँसो 2:30 बजेसम्मका लागि भए पनि लोकतान्त्रिक समाजवादी पार्टीको काम एक घण्टा भित्रै सकियो। उनीहरूको तर्फबाट 14 सांसद र 17 जना केन्द्रीय सदस्यहरू आयोग पुगेका थिए। पार्टीको शनाखतपछि पत्रकारहरूसँग कुरा गर्दै पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले भन्नुभयो,
पार्टी बिल्कुल समावेशी हुन्छ। हिमाल पहाड तराई मधेसमा बहुल राष्ट्रवादीको जुन कल्पना गरिएको हो, यो पार्टी पनि बहुल राष्ट्रवादीको मान्यता अनुसार नै पार्टीको संगठन संरचना हामी निर्माण गर्छौँ।
तर माधव कुमार नेपालको नेतृत्वमा रहेको नेकपा एकीकृत समाजवादी पार्टी दर्ताको शनाखत भने केही लम्बियो। नेता गंगालाल तुलाधर।
सबभन्दा ठुलो कुरो त क्रान्तिकारी कम्युनिस्ट पार्टी यो देशमा दन्दनाएर आजदेखि चाहिँ स्थापना भएको कुरो भनिदिनुहोस्।
सरकारले हालै ल्याएको अध्यादेश अनुसार केन्द्रीय सदस्य वा संसदमा रहेका मध्ये 20% सदस्यले दल विभाजन गराउन सक्छन्। नयाँ दुई दल थपिएसँगै निर्वाचन आयोगमा अब 97वटा दल दर्ता भएका छन्। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी दल दर्ता गरेकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्दै नेता माधव कुमार नेपालमाथि केन्द्रीय सदस्य र सांसदलाई रिसोर्टमा बन्धक बनाएर पार्टी फुटाएको आरोप लगाउनु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने पार्टी घोषणापत्र र अभिव्यक्ति मार्फत एमाले अध्यक्ष ओलीको टिप्पणी र कार्यशैलीको सर्वसत्तावादी भनेर टिप्पणी समेत गर्नुभएको छ। स्थायी कमिटिका निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा ओलीले एमाले विभाजन गर्न नेपाल समूहले सांसदलाई बन्धक बनाएको आरोप लगाउनु भएको हो। त्यस्तै उहाँले प्रमुख प्रतिपक्ष दललाई जसरी पनि विभाजन गर्ने दूषित मनसाय र संविधानको ठाडो उल्लङ्घनका साथ अध्यादेश ल्याइएको पनि बताउनु भएको छ।
सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो, यो नैतिक कार्य होइन। अहिलेको सरकार कामै गर्दैन, नकाम मात्रै गर्छ। विकास निर्माणका कुरा अहिले बजेट रोकिएको छ। दीर्घकालीन आयोजनाहरू स्टप गर्नु, रोक्नु भनेर लिखित परिपत्र गरेर सरकारले रोकेको छ।
त्यस्तै एमाले सभामुखको भूमिकामाथि पनि प्रश्न उठाएको छ। ओलीले सभामुखले पार्टीको पत्रलाई अनधिकृत रूपले विचाराधीन राखी पार्टी परित्याग गरिसकेका सांसदहरूको नाम समेत कायमै राखेर निर्वाचन आयोगमा पठाइएको विज्ञप्तिमा ओलीले उल्लेख समेत गर्नुभएको छ। यसैबीच माधव कुमार नेपाल नेतृत्वको दल निर्वाचन आयोगबाट मान्यता पाएसँगै सर्वसत्ता गठबन्धनलाई मन्त्रीपरिषद विस्तारको बाटो खोलेको छ। माधवको दल दर्ता नभएसम्मका लागि गठबन्धनले मन्त्रीपरिषद विस्तार गर्न सकेको थिएन। गत बिहिबार नै माओवादी अध्यक्ष प्रचण्डले नयाँ पार्टीको शनाखत हुने बित्तिकै मन्त्रीपरिषद विस्तार हुने बताउनु भएको थियो। नेपालको पार्टीले कानूनी मान्यता पाएसँगै मन्त्रीपरिषद विस्तारको बाटो खोलेको हो। गठबन्धनमा कांग्रेस, माओवादी, एमाले, समाजवादी, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा रहेका छन्। जनमोर्चाले भने सरकारमा सहभागी नहुने बताइसकेको छ। गठबन्धनले नेपालको दललाई 5 मन्त्री र 1 राज्य मन्त्री दिने तयारी गरेको छ।
कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले क्रियाशील सदस्यता विवादको सैद्धान्तिक निरूपण गरेर सोमबार राति सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदनको विरोधमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापतिहरूले अनसन शुरू गरेका छन्। क्रियाशील सदस्यताको विरोधमा मंगलबार धरना बसेका जिल्ला सभापतिहरूले हिजोदेखि पार्टी केन्द्रीय कार्यालयमा 24 घण्टे रिले अनसन शुरू गरेका हुन्। पार्टी कार्यालय सानेपामा यस अघिबाटै विभिन्न जिल्लाका कार्यकर्ताले धरना र अनसन गरिरहेका छन्। तल्ला तहका अधिवेशन गराउने मुख्य जिम्मेवारीमा रहेका जिल्ला सभापति नै अनसनमा उत्रिएपछि भदौ 19बाट शुरू हुने कांग्रेस महाधिवेशनको तालिका फेरि अन्यलमा धकेलिएको छ। आफ्नै समूहका जिल्ला सभापतिको दबावमा पौडेल अनसनमा ऐक्यबद्धता जनाउन हिजो पार्टी केन्द्रीय कार्यालय पुग्नु भएको थियो। महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेताहरू रामशरण महत, दीपक गिरी लगायतले अनसनमा ऐक्यबद्धता जनाउनु भएको थियो। अघिल्लो दिन अर्जुन नरसिंह केसी, गगन थापा, रामकृष्ण यादव, कमला पन्त लगायत नेताहरू पुग्नु भएको थियो। अनसन पक्षधर जिल्ला सभापतिहरूले क्रियाशील सदस्यको विवरण सार्वजनिक हुनुपर्ने सहितका 3वटा माग उठाएका छन्।
रूपन्देही देवदह नगरपालिकाका 43 वर्षका राजु सुनार गत वैशाखमा ज्वरोले थला पर्नुभयो। कोभिड-19बाट संक्रमित उहाँलाई श्वास प्रश्वासमा समस्या भएपछि परिवारले एम्बुलेन्सबाट भरतपुर अस्पताल पुर्यायो। त्यहाँ उपचार सम्भव नहुने भन्दै अस्पतालले राजधानी रेफर गर्यो। एम्बुलेन्समा काठमाडौँका 5वटा अस्पताल घुमेपछि बल्ल उहाँले ललितपुरको इमाडोल स्थित क्रिस्ट अस्पतालमा भर्ना पाउनुभयो। त्यतिन्जेल उहाँ सिकिस्त भइसक्नु भएको थियो। आइसियुमा राखेर 7 दिनपछि वैशाख 19मा उहाँले अन्तिम सास फेर्नु पर्यो। सुनारलाई राजधानी ल्याएको एम्बुलेन्स सामान्य खाले थियो। सरकारले 2077मा छुट्याएको एम्बुलेन्सको क, ख र ग वर्गभित्र त्यो पर्दैन। गाडीमा रहेको 10 लिटरको एउटा अक्सिजन सिलिन्डर घरबाट भरतपुर नपुग्दै सकिएको थियो। मकवानपुर बकैयाका 54 वर्षका सेन्चुर विश्वकर्मा कोरोना भाइरसबाट संक्रमित भएर रुगाखोकी र ज्वरोले थला पर्नुभयो। जिल्लामै उपचार सम्भव भएन। श्वास प्रश्वास समस्या देखिसकेको थियो। अक्सिजन बीच बाटोमै सकिएपछि जति छिटो उहाँलाई अस्पताल पुर्याउनु पर्थ्यो त्यो सकिएन। त्यस पछाडि उहाँलाई पाटन अस्पताल बल्ल तल्ल पुर्याइयो। बकैया गाउँपालिकाद्वारा सञ्चालित उक्त एम्बुलेन्समा 10 लिटर क्षमताको एउटा मात्रै सिलिन्डर थियो। बिरामीको अवस्था नाजुक भए हार गुहार गरेर अर्को 10 लिटरको एउटा व्यवस्था गर्न सकिन्थ्यो। कपिलवस्तुको शुद्धोदन गाउँपालिकाका मृगौला रोगी बिरामी 39 वर्षका तारा खनाललाई कोरोना पोजिटिभ देखायो। एम्बुलेन्समा भएको 10 लिटर क्षमताको अक्सिजन बाटोमा सकिनाले राजधानीसम्म आउन उहाँले निकै सास्ती बिहोर्नु पर्यो। उहाँको पनि ललितपुरको किस्ट अस्पतालको आइसियुमा उपचारका क्रममा वैशाख 26मा मृत्यु भयो। अस्पताल स्वास्थ्य मन्त्रालयले बिरामीको प्रकृति हेरेर गत वर्ष एम्बुलेन्सलाई क, ख र ग वर्गमा वर्गीकरण गरेको छ। नेपाल रेडक्रस सोसाइटीका अनुसार प्रदेश नम्बर 1मा 469वटा, प्रदेश 2मा 368वटा, बागमतीमा 603वटा, गण्डकीमा 217, लुम्बिनीमा 379, कर्णालीमा 79 र सुदूरपश्चिम प्रदेशमा 144 गरेर 2259वटा एम्बुलेन्स रहेका छन्। यीमध्ये अधिकांश एम्बुलेन्स ग वर्गमा पनि पर्दैनन्। प्राय एम्बुलेन्स सामान्य खालका बिरामी बोक्ने रहेका छन्। त्यसकारणले पनि कोरोना संक्रमितलाई उपचार पाउन र एम्बुलेन्समा जाँदाखेरि समस्या परिरहेको बताइएको छ।
यसैबीच नेपालमा पछिल्लो समय कोरोना संक्रमण, मृत्यु र निको हुने दर स्थिर देखिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गर्ने नियमित कोरोना सम्बन्धी तथ्याङ्कमा कोरोनाका नयाँ संक्रमित थपिने दर औसतमा 2000 रहेको छ भने मृत्यु हुने दर औसतमा 40 रहेको छ। राजधानीका अस्पतालहरूमा कोरोनाका बिरामी बढ़िरहेको बताइरहँदा काठमाडौँ बाहिरको अवस्था के छ?
2482 जनामा संक्रमण पुष्टि भएको छ। गत 24 घण्टाको मृत्यु र केही दिन अगाडिदेखि नेपाली सेनाले व्यवस्थापन गरेका शवहरूको तथ्याङ्क प्राप्त हुँदा 44 जनाको कोभिड-19बाट मृत्यु भएको तथ्याङ्क प्राप्त गरेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। सरकारले सार्वजनिक गर्ने तथ्याङ्कमा नेपालमा कोरोनाको अवस्था चिन्ताजनक नभए पनि ढुक्क हुने स्थिति छैन। मेची अस्पताल झापाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर टंकप्रसाद बारकोटी।
अहिले चाहिँ अलिकति कम भएको छ पहिला भन्दा। जस्तो हामी त्यहाँ बेड नपाएर इमर्जेन्सीमा कुरेर बस्नुपर्ने अवस्था थियो केही दिन अगाडि। अहिले चाहिँ अब दिनको 30-31 जना उपचार भइरहेको छ।
सरकारले सार्वजनिक गर्ने कोरोना सम्बन्धी तथ्याङ्कमा काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना संक्रमणको दर बढेको छ। उपत्यकामा मात्रै दैनिक 1200 देखि 2000 सम्म नयाँ संक्रमित फेला पर्ने गरेका छन्। काठमाडौँ उपत्यकामा एसडीयू, आईसीयू र भेन्टिलेटर गरेर जम्मा 2524 बेडहरू रहेका छन्, जसमा हाल 1053 जना उपचाररत छन्। तर उपत्यका बाहिरका अस्पतालमा भने अवस्था फरक छ। बाँकेको भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापा।
52 जना भर्ना हुनुहुन्छ। लगभग अब सबैजना अब आइसियु केयर चाहिने खालको बिरामी हुनुहुन्छ। अब सेकेन्ड वेभ पहिला सुरुको चरणको जस्तो एकदम दिन प्रतिदिन अप्रत्याशित रूपमा चाहिँ त्यो वृद्धि भएको जस्तो त छैन।
देशभर हाल 610 जना बिरामी आईसीयूमा उपचाररत छन् भने 161 जनाको भेन्टिलेटरमा राखेर उपचार गरिँदैछ। हाल देशभरका 77 जिल्ला मध्ये 20 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। पछिल्लो एक सातादेखि अस्पतालमा नयाँ बिरामी भर्ना हुने दर कम भएको प्रादेशिक अस्पताल सुर्खेतका प्रमुख डाक्टर डम्बर खड्का बताउनुहुन्छ।
बिरामीहरू त छन्, तर चाहिँ अस्पताल भर्ना हुने बिरामी पहिला जस्तो छैन।
पछिल्लो समय पोस्ट कोभिडका बिरामी पनि बढ्न थालेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ। पर्साको नारायणी अस्पताल, चितवनको भरतपुर अस्पताल, सेती प्रादेशिक अस्पताल कैलाली लगायत विभिन्न अस्पतालमा उपचारका लागि भर्ना हुने कोरोना संक्रमितको संख्या झण्डै 15 दिन यता स्थिर देखिन्छ। स्नेहा कर्ण, CIN, Kathmandu.
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा छोरीका नाममा स्थानीय सरकारको बैंक खाता, अभिभावक खुसी।
हामीले पनि जम्मा गर्दैछौँ अनि उताबाट पनि राखिदिनु हुँदैछ।
कार्यक्रम एकदम राम्रो लाग्यो। छोरीको लागि पछाडि पर्नुभन्दा अगाडि नै बढ्नु राम्रो हो।
निजामतीका 42,000 दरबन्दी रिक्त, सेवा प्रवाहमा समस्या र चुनौती, बैंकहरूले ऋणको ब्याजदर बढाउन थाले लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
स्वास्थ्य स्वयंसेविका दिदी, म तपाईँलाई नै भेट्न आउँदै थिएँ, यतै पो भेट भयो।
हजुर, के भयो रमन?
अघि घरमा तपाईँ कोरोना विरुद्धको खोप लगाउने कुरा गर्न आउनु भएको रहेछ। खोपको बारेमा त नकारात्मक कुरा के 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 सुनिन्छ?
मलाई खुसी लाग्यो कि तिमी आफ्नो कुरा लिएर मकहाँ आयौ। फेरि कोभिड खोप सम्बन्धी कुनै भ्रम वा जिज्ञासा भएमा सम्बन्धित निकाय वा विश्वासिलो स्रोतलाई सोध्ने हो नि।
त्यही भएर त म तपाईँ कहाँ आएको नि। के के हल्लाहरू सुनेको छु, यो खोप नलगाए पनि हुन्न र?
हेर रमन, कोभिडबाट बच्नका लागि अहिले खोप लगाउनु नै पर्छ र नेपालमा 2077 सालको माघ महिनादेखि नै खोप लगाउन सुरु गरिएको हो। अनि आजको मितिसम्म त लाखौं नेपालीले खोप लगाइसके नि। खै त नराम्रो भएको केही सुन्या छौ तिमीले?
अह, त्यो त छैन।
फेरि यी खोपहरू त सबै विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भएका हुन्। लाखौं नेपालीले लगाइसकेको खोपमा अब पनि के को चिन्ता नि?
आहा, कति मजाले सम्झाइदिनु भयो दिदी। अब त म आफूले मात्र खोप लगाउने होइन कि अरूलाई पनि आफ्नो समयमा खोप लगाउन भन्छु। धन्यवाद है स्वास्थ्य स्वयंसेविका दिदी। अब त परिवार साथीहरू सबै भेला गरी खोप केन्द्रमै भेटौँला।
हुन्छ, तर याद राख है, कोभिड विरुद्धको खोप लगाए तापनि स्वास्थ्यका मापदण्डहरू जस्तो कि सही तरिकाले मास्कको प्रयोग गर्ने, बाहिर हुँदा एकअर्का बीचमा 2 मिटरको दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा सेनिटाइजरको प्रयोग चाहिँ गरिरहनु पर्छ नि है।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
कान्तिपुर दैनिकको पहिलो पृष्ठमा समानान्तर अदालत चलाउने सेनाको कसरत शीर्षकमा खबर छापिएको छ। नेपाली सेनाको the famous Mahendra दल गढ शिवपुरीमा कार्यरत हुँदा भरत गुरुङ गत साउन 7मा मृत फेला पर्नुभयो। कञ्चटमा गोली लागेको अवस्थामा उहाँको शव चितवनको भरतपुर 17 मानसिंह चोक नजिकैको सिमल डाँडा खेतमा भेटियो। हत्या अभियोगमा सहकर्मी सिपाही गंगाराम ढकाल पक्राउ पर्नुभयो। अनुसन्धानबाट तथ्य भेटियो, गंगारामले काली बहादुर गण भरतपुरबाट चोरी गरेको बन्दुकले गुरुङको हत्या गर्नुभएको रहेछ। जबकि उक्त बन्दुक चोरेको भन्दै सैनिक अदालतले अमलदार लव कुमार गुरुङ र सिपाही सरोज तामाङलाई 2.5 वर्ष अघि नै जेल पठाएको छ। निर्दोष सैनिक जेलमा छन्, दोषी भने बन्दुक चोरेर पनि जागिरमै रहेका थिए। गंगारामले साथीको हत्या गर्नु अघि साउन 2मा भरतको कोठाबाट दस्तखत भइसकेको चेक चोरी गरेर बैंकबाट 9 लाख रुपियाँ झिकेका थिए। चोरी र हत्या अभियोगमा सरकारी वकिल कार्यालय चितवनले गंगाराम विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेपछि भदौ 1मा थुनछेक आदेशका लागि सुनवाई तोकिएको थियो। बहसका क्रममा सरकारी वकिलले गंगारामले गम्भीर अपराध गरेकाले उनलाई थुनामा पठाउन माग गरेको छ। गंगारामका वकिल सफी मियाले भने अपराध स्वीकार गरेर न्यायिक प्रक्रियालाई सहयोग पुर्याएको भन्दै उनलाई साधारण तारिकमा छाड्नुपर्ने माग गर्नुभएको थियो। तर जिल्ला अदालतले अभियुक्त गंगाराम र मुद्दासँग सम्बन्धित सबै सक्कल फाइल कालीबहादुर गण मार्फत सैनिक अदालत काठमाडौँमा पठाउने आदेश दियो। कालीबहादुर गणले 2 दिन अघि नै साउन 31मा चितवन जिल्ला अदालतलाई पत्र लेखेर गंगारामलाई सेनाको जिम्मा लगाउन भनिसकेको थियो। हत्या, बलात्कार, वन्यजन्तु तस्करी र बैंकिङ कसुर जस्ता अपराधमा मुछिएका सैन्य व्यक्तिहरूको मुद्दा नागरिक अदालतमा चल्न नदिएर आफ्नै हातमा लिने जंगी अड्डाको निरन्तर प्रयास रहेको खबर लेखिएको छ।
त्यस्तै नागरिक दैनिकमा निजामतीका 42,000 दरबन्दी रिक्त, सेवा प्रवाहमा समस्या र चुनौती शीर्षकमा खबर लेखिएको छ। पहिलो पृष्ठमा लेखिएको खबरमा संघीय निजामती सेवा ऐन लागू नहुँदा संघ, प्रदेश र स्थानीय तहमा 42,000 कर्मचारी रिक्त दरबन्दी रहेको बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो ठूलो संख्यामा दरबन्दी रिक्त हुनुमा संघीय निजामती सेवा ऐन नआउनु प्रमुख कारण रहेको जनाएको छ। त्यस्तै नेपाल समाचार पत्र दैनिकको पहिलो पृष्ठमा शिक्षण संस्था खोल्न क्षेत्र वर्गीकरण गर्ने तयारी शीर्षकको खबर छापिएको छ। ईश्वरराज ढकालले लेख्नु भएको खबरमा कोरोना महामारीका कारण लगाइएको लकडाउनले बन्द रहेको शिक्षण संस्था खोल्न सरकारले क्षेत्र वर्गीकरण गर्ने तयारी गरेको छ। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीको निर्देशनपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले क्षेत्र वर्गीकरण कार्ययोजना तयारी गर्न सुरु गरेको हो।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
कोरोनाको यो 88औं क्याप्सुल हो।
आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू कोरोना महामारीका बेला क्यान्सरको पहिचान र उपचारलाई सहज बनाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि प्रजापति। अस्पताल, स्वास्थ्यकर्मी र सरकारको ध्यान कोरोना रोकथाममा केन्द्रित भएको बेला अरू दीर्घ र गम्भीर रोगहरूको उपचार ओझेलमा परेको छ। यसरी ओझेलमा परेका धेरै रोगहरूमध्ये एउटा हो क्यान्सर। कोरोना महामारीका कारण लकडाउन र निषेधाज्ञा आउँदा ठप्प भएको क्यान्सरको परीक्षण र उपचार अहिले के कसरी भइरहेको छ, सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
सजगताका साथ उहाँहरू आउनुहुन्थ्यो। पहिचानै नभएको मानिसहरू पनि परीक्षणको लागि आउन सम्भव थियो भने टाढाबाट त आउनै नसक्ने अवस्थाहरू भयो। जसरी कि कुनै सिम्टम भयो, म यसरी जाँच गर्न जान्छु भनेर जाने क्रमहरू चाहिँ एकदमै घटेको अवस्था थियो त्यति बेला। लकडाउन पछि चाहिँ फेरि त्यही नै अवस्था आइसकेको छ। जसरी पहिला कोरोना भन्दा अगाडि जसरी धेरै मानिसहरू आउने जाने हुन्थ्यो, त्यो क्रम चाहिँ फेरि सुरु भइसकेको छ।
जे रोग लागेर उपचारका लागि अस्पताल जाँदा पनि सबैभन्दा पहिले PCR परीक्षण गर्नुपर्छ भन्ने हल्ला अहिले घर घरमा पुगेको छ। यो हल्ला पत्याई बिनासित्ती कोरोना परीक्षणको झन्झट बेहोर्नु पर्ला भन्ने लागेर कतिपय मानिस अस्पताल जानुको साटो रोग पालेर घरमै बसेका भेटिन्छन्। क्यान्सरको परीक्षण र उपचार गर्न जाँदा कस्ता बिरामीको PCR हुन्छ र कस्ताको हुँदैन भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
सिम्टम छ भने आवश्यक नै हो, तर हामीले हरेक बिरामी जो पनि आउनुहुन्छ परीक्षणको लागि उहाँहरू सबैमा PCR गराएर टेस्ट गरेर अनि मात्र उहाँको अरू क्यान्सर सम्बन्धीको परीक्षण गर्ने भन्ने चाहिँ पक्कै पनि होइन। तर त्यो क्रममा यदि क्यान्सर पहिचान भएको छ या चाहिँ त्योभन्दा अगाडि नै उहाँलाई कोभिडको कुनै सिम्टमहरू छ भने PCR test गर्नुपर्छ नै। उहाँको उपचार गर्नुपर्ने माध्यम नै अपरेसन छ भने चाहिँ हामीले शल्यक्रियाभन्दा अगाडि चाहिँ पक्कै पनि कोभिडको टेस्ट गर्छौँ।
क्यान्सरको शल्यक्रिया अथवा क्यान्सरको अपरेसन गर्नु अघि PCR परीक्षण गर्नै पर्ने कारण चाहिँ के हो त? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा छ।
शल्यक्रिया आफै नै एउटा ट्रामा हो, यो आफै नै पनि एउटा हामीले नै मानिसले नै दिने घाउ हो होइन, जसले गर्दाखेरि उहाँको शरीरले धेरै कुराहरू बेहोर्नु परेको हुन्छ योसँग लड्न। कोरोनाको कारणले पनि जटिलताहरू अझ शल्यक्रिया बेलामा या शल्यक्रियापछि अझ बढाउन सक्ने भएकोले शल्यक्रिया अगाडि चाहिँ हामी कोभिड टेस्ट पक्कै पनि गर्छौँ। र कोभिड टेस्टमा यदि पोजिटिभै आयो भने पनि 2-3 हप्ता शल्यक्रियालाई पछि सार्दैमा त्यस्तो नराम्रो भयावह अवस्था क्यान्सर रोगले चाहिँ लिँदैन। र यदि उहाँको सामान्य सिम्टम छ भने होम आइसोलेसनमै बस्न सुझाव दिन्छौँ।
क्यान्सरको परीक्षण र उपचार गराउन मन पनि लागेको छ, तर मन लागे पनि महामारीका बेला अस्पताल जान डर लागेर घर बस्नेहरू पनि धेरै छन्। क्यान्सरको परीक्षण र उपचार गर्न डराइरहेका यस्ता बिरामीको लागि सुनौ सल्लाहको चौथो तथा अन्तिम डोज।
हामी कहाँ 24 घण्टा अस्पताल खोलेकै छ, इमर्जेन्सी 24 घण्टा सुचारू रूपमा चलि नै रहेको छ। ओपिडी पनि हाम्रो जसरी पहिला आउनुहुन्छ त्यसरी नै हामीले उपचार दिइ नै रहेका छौँ। त्यो मास्क लगाउनु पर्यो, भौतिक दूरीहरू अपनाउनु राम्रो पर्यो, सेनिटाइजरहरूको प्रयोग भएको हुनु पर्यो, साबुन पानीले हातै धुन मिल्छ भने त्यो गर्नु पर्यो। सबै उपचारको लागि जाँचै गर्नलाई अस्पताल आउनु भएको छ भने पनि सरसफाइमा ध्यान दिने र बिरामी मात्र नभएर बिरामीको रेखदेखमा रहनुभएको मानिसहरूले पनि यति भयो भने उपचारको लागि ढिलाइ सुस्ताइ गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन।
कोरोना महामारीका बखत क्यान्सरको परीक्षण र उपचारलाई सहज बनाउने सल्लाहका डोजहरूका लागि भक्तपुर क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि प्रजापतिलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। अबका क्याप्सुलमा तपाई हाम्रो भेट कृष्णा ताम्राकारसित हुनेछ। कोरोना क्याप्सुलबाट म गोपाल गुरागाई बिदा माग्छु। नमस्कार।
अब विदेशका खबर। अमेरिकाले अफगानिस्तानबाट अहिलेसम्म 82,000 भन्दा बढीलाई उद्धार गरिएको जनाएको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले बुधबारसम्ममा 82,300 भन्दा बढी मानिसहरूलाई उद्धार गरिएको जनाएको हो। तर अझै काबुल छोड्न 10,000 नागरिक विमानस्थलमा पुगेका अमेरिकाको दावी रहेको छ। यसैबीच अफगानिस्तानका नागरिकलाई सहयोग गर्नु आफूहरूको नैतिक कर्तव्य भएको G7 अर्थात् विकसित 7वटा राष्ट्रका नेताहरूले बताएका छन्। अनि भारतका केन्द्रीय स्वास्थ्य मन्त्री मनसुन माण्डभियाले सबै राज्यमा अगस्त महिनाभरमा थप 2 करोड़ भन्दा बढी खोप उपलब्ध गराइने जानकारी दिनुभएको छ।
साझा खबरमा अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजको खेल तालिका सार्वजनिक भएको छ। आईसीसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल अमेरिकासँग सेप्टेम्बर 13 अर्थात भदौ 28 गते खेल्नेछ। र आईसीसी 19 वर्ष मुनिको पुरूष क्रिकेट विश्वकपको एसिया छनौट रद्द भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले हिजो छनौट रद्द भएको जनाएको छ। आईसीसीले कोरोना महामारीको कारण एसिया छनौट रद्द गरिएको जनाएको हो।
बालिका शिक्षा र बालविवाह न्यूनीकरणका लागि स्मार्ट छोरी कार्यक्रम, रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देशहरू, खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू।
नमस्कार सर।
नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं, बुझ्यौ?
बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी छ अरे नि।
हो र? होइन होला है त्यस्तो त।
श्वेता, तिमीहरूको के को खास हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब स्मार्ट छोरी कार्यक्रम बारेको प्रसंग। महिलाहरूको आर्थिक सामाजिक सशक्तिकरणका लागि संघीय सरकारसँगै प्रदेश र स्थानीय सरकारले पनि विभिन्न कार्यक्रम सञ्चालन गरेका छन्। शिक्षामा छोरीको पहुँच बढाउने गरी ल्याइएका कार्यक्रमहरू प्रभावकारी समेत छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाले गत वर्ष साउन 1 गतेबाट स्मार्ट छोरी कार्यक्रम सञ्चालन गरेपछि आमाहरूमा खुसियाली छाएको छ।
तुलसीपुर 8 का सीता गैरे सापकोटा आफ्नो छोरी शिवानीलाई स्मार्ट छोरी कार्यक्रममा सहभागी गराउन पाउँदा खुसी हुनुहुन्छ। गत वर्ष पुस महिनामा जन्मिएकी शिवानीको माघ महिनाबाटै बैंक खातामा रकम जम्मा भइरहेको छ।
पछि गएर छोरीहरूले दुःख नपाउन्, त्यही पैसाले पढुन् लेखुन्, बाल विवाह नगरून् भन्नको लागि हामीले पनि जम्मा गर्दैछौँ अनि उताबाट पनि राखिदिनु हुँदैछ।
छोरीको आर्थिक तथा सामाजिक सशक्तिकरणका लागि तुलसीपुर उपमहानगरपालिकाले गत वर्षदेखि सञ्चालन गरेको स्मार्ट छोरी कार्यक्रम तुलसीपुर 19 का गीता ओलीलाई पनि राम्रो लागेको छ।
कार्यक्रम एकदम राम्रो लाग्यो, छोरीको लागि पछाडि पढ्नुभन्दा अगाडि नै बढ्नु राम्रो हो।
छोरीको बिहेबारी 20 वर्ष पारी भन्ने उद्देश्यका साथ उपमहानगरपालिकाले सञ्चालन गरेको स्मार्ट छोरी कार्यक्रममा गत वर्षको साउन 1 गतेदेखि जन्मिएका छोरीहरू सहभागी भइरहेका छन्। हालसम्म 145 छोरीको बैंक खाता खुलिसकेको छ। उपमहानगरपालिकाको महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुख माया श्रेष्ठ।
किशोरीहरूको शिक्षामा यसले चाहिँ केही टेवाहरू दिन सक्ने, 20 वर्ष भइसके पछाडि उहाँहरूको चाहिँ शिक्षा प्लस आय आर्जनको कुराहरूमा केही टेवा चाहिँ दिन सक्छ यो रकमले भन्ने हो। अनि यो कस्तो भन्दाखेरि सरकारले सञ्चालन गरेको अभियान होइन, सरकारले नानीहरूको एक खालको के कम्युनिटी लेभलमा अलिकति हौसलाहरू त्यस्तो खालको कुराहरू पनि देखिरहेको छ। यसले नानीहरू चाहिँ नियमित स्कुल जाने कुराहरू होइन, यी कुराहरू पनि कतै न कतै चाहिँ जोडिएर आउने गर्छ।
छोरीले कम्तीमा माध्यमिक तहसम्मको अध्ययन पूरा गर्न सकुन् र बालविवाह रोकियोस् भनेर स्मार्ट छोरी कार्यक्रम ल्याएको उपमहानगरपालिकाले जनाएको छ। स्मार्ट छोरी कार्यक्रम अन्तर्गत छोरीको खातामा उपमहानगरपालिकाले रकम जम्मा गरिदिने गरेको छ भने अभिभावकले समेत रकम जम्मा गर्न सक्नेछन्। उपमहानगरले गत वर्ष छोरीको खातामा मासिक 100 रुपियाँ जम्मा गर्दै आएकोमा यस वर्षदेखि 200 रुपियाँ बनाएको छ। त्यस्तो रकम 20 वर्षपछि मात्रै निकाल्न पाइने नगर प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ।
यसमा तुलसीपुर उपमहानगरपालिकाभित्र जन्मने हरेक छोरीहरूको बैंक खाता सञ्चालन हुन्छ।
स्मार्ट छोरी कार्यक्रम गत वर्षदेखि नै सुरु भए पनि धेरै छोरी कार्यक्रममा अझै सहभागी हुन सकेका छैनन्। उपमहानगरपालिकाको पञ्जीकरण शाखाका अनुसार गत आर्थिक वर्षमा 2700 छोरीको जन्म दर्ता भएकोमा अहिलेसम्म 5% मात्रै कार्यक्रममा सहभागी भएका छन्।
कोरोना महामारी लगायतका कारण आवश्यक प्रचार प्रसार गर्न नसक्दा सबैलाई स्मार्ट छोरी कार्यक्रममा सहभागी गराउन सकिएको छैन। Jit Sagar GM, CIN radio हाम्रो पहुँच, तुलसीपुर, दाङ।
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नयाँ बनेका दुवै दललाई निर्वाचन आयोगको मान्यता, अब मन्त्री परिषद विस्तारको बाटो खुल्यो। सांसद बन्धक बनाएर पार्टी फुटाएको ओलीको आरोप। क्रियाशील विवादले कांग्रेस महाधिवेशनको कार्यतालिका फेरि अन्यलमा।
काठमाडौँमा कोरोना संक्रमण बढ्यो, राजधानी बाहिरको अवस्था भने स्थिर। कम गुणस्तरका एम्बुलेन्सका कारण ज्यान गुमाउँदै कोरोना संक्रमित।
निजामतीका 42,000 दरबन्दी रिक्त, सेवा प्रवाहमा समस्या र चुनौती। बैंकहरूले ऋणको ब्याजदर बढाउन थाले। शिक्षण संस्था खोल्न क्षेत्र वर्गीकरण गर्ने तयारी।
अफगानिस्तानबाट 82,000 नागरिकको उद्धार गरेको अमेरिकाको दावी, अझै 10,000 नागरिक काबुल विमानस्थलमा उद्धारको पर्खाइमा।
र नेपाल, ओमन र अमेरिका बीचको त्रिकोणात्मक खेल तालिका सार्वजनिक। नेपालको पहिलो खेल अमेरिकासँग।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं नयाँ पत्रिका दैनिकबाट। कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन छ। यहाँ केपी शर्मा ओली जस्ता देखिने व्यक्ति छन्। उहाँको खुट्टामा लम्पसार परेर केही नेता जस्ता देखिने व्यक्तिहरू ढोगिरहेको जस्तो देखिन्छ। खास गरी अहिले नेकपा एमालेमा तेस्रो धार भनेर भनिएको, विद्रोही नयाँ पुस्ता भनेर भनिएको 10 जना स्थायी कमिटी सदस्यहरू फर्किएर स्थायी कमिटी बैठकमा गएको र पुनर्मिलन गरेको, नेकपा एमाले एकता भएको भनेर बाहिर प्रचार प्रसार गरिएको छ। त्यस्तै दृश्यहरू पनि देखिन्छ। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। ओलीले केही भनिरहे जस्तो देखिन्छ। माथि चाहिँ यस्तो लेखिएको छ, म पुरपुरमा हात लगाएर बस्ने मान्छे होइन के, बरु खुट्टा लम्पसार बनाएर खुट्टामै मान्छेलाई झुकाउँछु नि।
हवस् त, प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा